रिड नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रिड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो।
नमस्कार सम्पूर्ण प्यारा प्यारा भाइ बहिनीहरूलाई यस श्रीनगर टेलिभिजनबाट प्रसारण भइरहेको हेर्दै सिक्दै कार्यक्रम पाठशाला कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म भावना खनाल, नेपाली विषयको शिक्षक। सम्पूर्ण प्यारा प्यारा भाइ बहिनीहरू, म त साबुन पानीले मिची मिची हात धोएर आइसकेकी छु। मलाई विश्वास छ यहाँहरू पनि साबुन पानीले मिची मिची हात धोएर आइसक्नु भएको छ। सम्पूर्ण प्यारा प्यारा भाइ बहिनीहरू, यहाँहरूले कपी र कलम लिएर बस्नुभएको छ। मैले भनेका कुराहरूलाई ध्यानपूर्वक सुन्नुहुनेछ अनि आवश्यक परेको कुरो आफ्नो कपीमा टिपोट गर्नुहुनेछ भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। अब म आजको विषयवस्तुतर्फ जान चाहन्छु। आज हामी नेपाली विषय अन्तर्गत व्याकरण खण्डमा जाँदैछौँ। व्याकरण खण्डको आज हामी श्रुति समभिन्नार्थक शब्दतिर जाँदैछौँ। प्यारा प्यारा भाइ बहिनीहरू, हेरौँ है श्रुति समभिन्नार्थक शब्द भनेको के रहेछ। यहाँ हेर्नुहोस् है, श्रुति भनेको सुन्दा, सम भनेको उस्तै, भिन्न भनेको फरक, अर्थ भनेको अर्थ। भाइ बहिनीहरू यता हेर्नुहोस् है, शब्दमै यसको अर्थ निहित रहेको छ, शब्दभित्रै यसको अर्थ रहेको छ। श्रुति समभिन्नार्थक, श्रुति भनेको सुन्दा, सम भनेको उस्तै, भिन्न भनेको फरक, अर्थ भनेको अर्थ। सुन्दा उस्तै फरक अर्थ, यही शब्दबाट आएन त यसको अर्थ हो। विद्यार्थी भाइ बहिनीहरू, सुन्दा उस्तै फरक अर्थ हो। बोल्दा अथवा सुन्दा उस्तै लाग्छ, तर लेख्दा यसलाई फरक लेखिन्छ अनि फरक लेखिसकेपछि यसले दिने अर्थ पनि फरक आउँछ। त्यस्ता शब्दहरू श्रुति समभिन्नार्थक शब्द हुन्। प्यारा प्यारा भाइ बहिनीहरू, यसलाई अझै स्पष्ट हुनको लागि म एउटा तस्बिर देखाउँछु, चित्रबाट हेरौँ है त। ल सम्पूर्ण प्यारा प्यारा भाइ बहिनीहरू यता ध्यान दिनुहोस् है। ल हेर्नुहोस् त, फुल फुल, तर हेर्नुहोस् है लेखाइमा के छ, दीर्घ फुल छ, यो ह्रस्व फुल छ। भन्दा के भनिन्छ? फुल भनिन्छ। मैले अब यो फुल पढेँ अथवा यो फुल पढेँ, मैले फुल भने, यहाँहरूले छुट्याउन सक्नुहुन्छ त? बोलीको आधारमा ह्रस्व र दीर्घलाई छुट्याउन अप्ठ्यारो पर्छ। तर यही शब्दलाई यसरी लेखियो, यहाँ दीर्घ लेखियो, यहाँ ह्रस्व लेखियो। दीर्घ फुलले फुल्ने फुललाई जनायो भने ह्रस्व फुलले अन्डा फुललाई जनायो। फरक रहेनछ त? अघि भर्खरै मैले भने जस्तै बोल्दा पनि उस्तै सुनिन्छ, बोल्दा पनि उस्तै बोलिन्छ, सुन्दा पनि उस्तै सुनिन्छ, तर लेख्दाखेरिमा फरक लेखियो। यहाँ दीर्घ लेखियो, यहाँ ह्रस्व लेखियो। फरक लेख्ने बित्तिकै यसले दिने अर्थ पनि फरक हुन्छ। यस्तै शब्दहरू नै श्रुति समभिन्नार्थक शब्द हुन्। प्यारा प्यारा भाइ बहिनीहरू, यसलाई हामी अझै अर्को उदाहरण हेरौँ है त, अर्को तस्बिरबाट हेरौँ है त। ल हेर्नुहोस् त, 20 20, यो 20 भनेको अङ्क हो, यो 20 भनेको जहर हो, यो 20 भनेको जहर हो, यो 20 भनेको अङ्क हो। यसले अङ्कलाई जनाउँछ, यसले जहरलाई जनाउँछ। तर म यहाँ आएर 20 मात्रै भने यहाँहरूले छुट्याउन सक्नुहुन्छ? सकिँदैन पक्कै पनि, किनभने यो शब्दहरू बोल्दा उस्तै बोलिन्छ अनि सुन्दा पनि उस्तै सुनिन्छ, तर यहाँ लेखाइमा फरक लेखियो। यहाँ फरक लेख्ने बित्तिकै यसले दिने अर्थमा पनि फरक आएको छ। यसले अङ्क 20लाई जनाएको छ, यसले जहर 20लाई जनाएको छ। हो, त्यसकारण श्रुति समभिन्नार्थक शब्द भनेको के रहेछ? ल ल भन्नुहोस्, अब के रहेछ? बोल्दा उस्तै बोलिने, सुन्दा पनि उस्तै सुनिने, तर लेख्दा फरक लेखिने। लेखाइ फरक हुने बित्तिकै यसले दिने अर्थमा पनि फरक आउँछ। त्यस्ता शब्दहरू नै श्रुति समभिन्नार्थक शब्द हुन्। प्यारा प्यारा भाइ बहिनीहरू, अब यसलाई फेरि अर्को एउटा स्लाइडबाट हेरौँ है त। ल हेर्नुहोस् त, श्रुति समभिन्नार्थक शब्द बोल्दा वा सुन्दा उस्तै लागे पनि लेखाइ र अर्थमा फरक भएका शब्दलाई श्रुति समभिन्नार्थक शब्द भनिन्छ। बोल्दा वा सुन्दा उस्तै लाग्छ, तर लेखाइमा फरक हुन्छ। लेखाइमा फरक हुने बित्तिकै यसले दिने अर्थमा पनि फरक आउँछ। त्यस्ता शब्दलाई श्रुति समभिन्नार्थक शब्द भनिन्छ। यस्ता खालका शब्दहरू लेख्दा फरक देखिए पनि बोल्दा वा सुन्दा समान जस्तै लाग्छन्। हो विद्यार्थी भाइ बहिनीहरू, मैले यसभन्दा अगाडि देखाएको उदाहरणमा यहाँहरूले बुझिसक्नु भएको छ, होइन त? बोल्दा वा सुन्दा समान लागेको थियो, 20 20, फुल फुल, तर लेख्दा फरक लेखियो। फरक लेख्ने बित्तिकै त्यसले दिने अर्थमा पनि फरक बनायो। हेर्नुहोस् है, उदाहरण हेर्नुहोस् है, सीता सीता, यी कुन सीता पढेँ मैले? यो सीता पढेँ अथवा यो सीता पढेँ? दीर्घ सीता पढेँ अथवा ह्रस्व सीता पढेँ? छुट्याउन सक्नुभयो? सकिँदैन। 20 20, दिन दिन, उनी उनी छुट्याउन सकिन्छ बोल्दा? सकिन्न। तर हेर्नुहोस् है, यहाँ लेख्दाखेरिमा फरक छ। यी यहाँ दीर्घ छ, यहाँ ह्रस्व छ, यहाँ दीर्घ छ, यहाँ ह्रस्व छ, यहाँ फेरि पातलो स छ, यहाँ पेट चिरे स छ। यी दिन दिन, उनी उनी, यस्तो फरक छ। अब यसलाई वाक्यमा प्रयोग गरेपछि यसको अर्थ छुट्याउन सकिन्छ। हेर्नुहोस् त, सीता, दीर्घ सीता भनेको के रहेछ? नाम। सीताले कक्षा 6 मा पढ्छिन्। हेर्नुहोस् है, दीर्घ सीता भनेको के रहेछ? नाम रहेछ। सीताले कक्षा 6 मा पढ्छिन्। अब वाक्यमा प्रयोग गरिसकेपछि यहाँहरूले त्यसको अर्थ बुझिहाल्नुभयो। अर्को सीता छ भातको सीता। ह्रस्व सीता के हुने रहेछ त? भातको सीता हुने रहेछ। बिस्तारामा भातको सीता नपोख। त्यसै गरी अर्को हेर्नुहोस् त, 20। 20ले योले सङ्ख्या जनायो। आमाले मलाई 20 रुपियाँ दिनुभयो। अर्को 20ले जहर जनाएको छ। धेरै खाए अमृत पनि विष हुन्छ, होइन त विद्यार्थी भाइ बहिनीहरू? ल यता हेर्नुहोस् त, अर्को छ दिन दिन। यो दिनले, ह्रस्व दिनले 24 घन्टाको समय। तिमी आउने दिन कहिले हो? तिमी कहिले आउँछौ? हैन? यो दिनलाई, हिजो आजको दिनलाई बुझाएको छ यसले भने दीर्घ दिनले दुखीहरूलाई बुझाएको छ। दिनहरूको सेवा गर्ने बानी राम्रो हो, हैन त? दुखी गरिबहरूको सेवा गर्ने बानी राम्रो हो। त्यसैले अब अर्को हेर्नुहोस् त, उनी। उनी आज पनि आइनन्। यो उनीको अर्थ के रहेछ? तिनी। उनी आइनन् आज पनि, उनी कता गइन् मलाई थाहा छैन। यस्तोमा यो उनीको प्रयोग गरिन्छ, ह्रस्व उनीको। फेरि दीर्घ ऊ, हेर्नुहोस् है, दीर्घ ऊ, यसको उनीको अर्थ छ उन। छोरी उनीको स्वेटर लगाउन पाएर मक्ख छिन्। हेर्नुहोस् है, ह्रस्व उनीले तिनी भन्ने अर्थ बुझाउने रहेछ, दीर्घ उनीले उनीको कपडा भन्ने अर्थ बुझाउने रहेछ। प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, श्रुति समभिन्नार्थक शब्दहरूले जहिले पनि के हुने रहेछ? फरक फरक अर्थ दिने रहेछ। लेख्दा फरक लेखिन्छ, फरक लेखेपछि त्यसले दिने अर्थमा पनि फरक आउँछ। ती फरक फरक शब्दहरू नै श्रुति समभिन्नार्थक शब्द हुन्। विद्यार्थी भाइ बहिनीहरू, यहाँ लेखिएका हेर्नुहोस् है, सीता सीता, बिस बिस, दिन दिन, उनी उनी, यी शब्दहरू के हुन् त? यी शब्दहरू के हुन्? श्रुति समभिन्नार्थक शब्द हुन्, हैन त विद्यार्थी भाइ बहिनीहरू? यी शब्दहरू श्रुति समभिन्नार्थ शब्द हुन्, जुन बोल्दा उस्तै बोलिन्छ, सुन्दा उस्तै सुनिन्छ, तर लेख्दा फरक लेखिन्छ। फरक लेख्ने बित्तिकै यसले दिने अर्थमा फरक आउँछ। त्यसकारण बोल्दा वा सुन्दा उस्तै लागे पनि लेख्दा फरक लेखिने र त्यसले दिने अर्थमा पनि फरक आउने शब्दहरू नै श्रुति समभिन्नार्थक शब्द हुन्। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई म एउटा कक्षा कार्य दिन्छु है। ल, अब यी शब्दहरूलाई तलका श्रुति समभिन्नार्थक शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। वाक्यमा प्रयोग गर्नको लागि शब्दको अर्थको पहिचान हुनुपर्छ, अर्थ जान्नुपर्छ। अर्थ जानिसकेपछि बल्ल त्यसलाई सोही अनुसारको वाक्य बनाउन सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, ह्रस्वतिर भनेको तर्फ, ह्रस्वतिर भनेको तर्फ रहेछ, दीर्घतिर भनेको किनार रहेछ। हेर्नुहोस् है, भन्दा तिर तिर एउटै भनिन्छ, एउटै सुनिन्छ, तर यसलाई प्रसङ्ग अनुसार, ठाउँ अनुसार, परिस्थिति अनुसार बेग्लै लेखिन्छ, आवश्यकता अनुसार बेग्लै लेखिन्छ, बेग्लै ह्रस्व र दीर्घको आधारमा बेग्लै लेखिन्छ। ह्रस्व र दीर्घको आधारमा फरक लेख्ने बित्तिकै यसले दिने अर्थमा पनि फरक भइहाल्छ। ह्रस्वतिर भनेको तर्फ, दीर्घतिर भनेको किनार। त्यसै गरी बास भनेको बस्ने ठाउँ, बाँस भनेको एक प्रकारको रुख। यसै गरी फुल भनेको फुल्ने फुल, दीर्घ फुल भनेको फुल्ने फुल, ह्रस्व फुल भनेको अन्डा फुल। प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले यसलाई वाक्य बनाएर देखाउनुहोस्। ल ल, अब यो तिर भनेको तर्फ हो भने अब यसलाई वाक्य बनाउनुहोस्। यसै गरी यसलाई वाक्य, सबैलाई वाक्य बनाउनुहोस् त। मलाई विश्वास छ प्यारा प्यारा भाइ बहिनीहरू, यहाँहरूले राम्रो वाक्य बनाइसक्नु भएको छ। अब हेर्नुहोस् है, हजुरहरूले बनाउनु भएको वाक्य मिलेको छ कि छैन, ठिक छ कि छैन, हेरौँ है त फेरि। ल ल हेर्नुहोस् त यतातिर, यी ह्रस्वतिर भनेको तर्फ, म तिम्रो घरतिरबाट आउँदैछु। ह्रस्वतिर भनेको के रहेछ? तर्फ भन्ने अर्थ दिने रहेछ। म तिम्रो घरतिरबाट आउँदैछु, घरतिरबाट आउँदैछु। दीर्घतिर भनेको खोलाको तीरमा चिसो हावा चलेको छ। दीर्घतीरले केलाई बुझायो? किनारलाई बुझायो। खोलाको तीरमा चिसो हावा चलेको छ। त्यसै गरी बास, बास भनेको बस्ने ठाउँ, परदेशीलाई बास दिनु हुँदैन। त्यसै गरी बाँस भनेको एक प्रकारको रुख। विद्यार्थी भाइ बहिनीहरू, रात परेपछि बाँसघारीमा चराहरू कराउन थाले, हैन त? हेर्नुहोस् त फरक, बास बास, बास बाँस, यो बास हो बाँस हो। यी यसमा चन्द्रबिन्दु छैन, यसमा चन्द्रबिन्दु लगाउने बित्तिकै यसले फरक अर्थ दिएको छ। त्यसै गरी अर्को शब्द हेर्नुहोस् है, फुल फुल, दीर्घ फुल भनेको फुल्ने फुल, ह्रस्व फुल भनेको अन्डा फुल। दीर्घ फुलले बारीमा मखमली फुल फुलेका छन्, हैन त? बारीमा मखमली फुल फुलेका छन्, गोदावरी फुल फुलेका छन्। फुल्ने फुललाई जनायो दीर्घ फुलले भने ह्रस्व फुलले भाइले कुखुराको फुल खायो, अन्डा भन्ने अर्थ जनायो, होइन त विद्यार्थी भाइ बहिनीहरू? अब यी शब्दहरू तिर तिर, बास बाँस, फुल फुल, यी शब्दहरू श्रुति समभिन्नार्थक शब्द हुन्। प्यारा प्यारा भाइ बहिनीहरू, अब यहाँहरूले श्रुति समभिन्नार्थक शब्दको बारेमा जानिसक्नु भएको छ। ल ल भन्नुहोस् त, के हो श्रुति समभिन्नार्थक शब्द भनेको? हो, यहाँहरूले दिनुभएको जवाब सही छ। बोल्दा वा सुन्दा उस्तै लागे पनि लेख्दा फरक लेखिने र त्यसले दिने अर्थमा पनि फरक आउँछ भने त्यस्ता शब्दहरूलाई श्रुति समभिन्नार्थक शब्द भनिन्छ। प्यारा प्यारा भाइ बहिनीहरू, अब हामी अर्को शीर्षकतर्फ जाँदैछौँ है त। आवश्यक परेको कुरा यहाँहरूले आफ्नो कपीमा टिपट गर्दै जानुहोला अनि मैले बोलेका कुराहरूलाई ध्यानपूर्वक सुन्नुहोला र सम्झिने प्रयास गर्नुहोला है त विद्यार्थी भाइ बहिनीहरू। अब अनेकार्थी शब्द, अनेकार्थी शब्दलाई अनेकार्थक शब्द पनि भनिन्छ है विद्यार्थी भाइ बहिनीहरू। अनेकार्थी भन्नु र अनेकार्थक भनेको एउटै हो। ल हेर्नुहोस् त, अनेक भनेको थुप्रै, धेरै, धेरै थुप्रै, यो अर्थ भनेको अर्थ भयो। यसैबाट पनि, शीर्षकबाट पनि हामीले यसलाई सामान्यतया बुझ्न सक्छौँ। अनेक भनेको धेरै अथवा थुप्रै, अर्थ भनेको अर्थ भयो। धेरै अर्थ अथवा थुप्रै अर्थ, धेरै अर्थ। जुन एउटा शब्दले धेरै अर्थ दिन्छ भने प्रसङ्ग अनुसार, ठाउँ अनुसार, परिस्थिति अनुसार, परिवेश अनुसार एउटा शब्दले थुप्रै अर्थ दिन्छ। त्यस्ता शब्दहरू के हुन् त? अनेकार्थी शब्द हुन्। विद्यार्थी भाइ बहिनीहरू, यसलाई पनि अब हामी फेरि चित्रबाट हेरौँ है त। तस्बिरमा हेर्नुहोस्, दुईटा फरक तस्बिर छ। यो फुलबारीमा उड्ने पुतली हो, थाहा छ नि विद्यार्थी भाइ बहिनीहरू। अनि यो के हो त? गुडिया हो, पुतली हो, खेलौना हो। अनि यहाँ पढ्नुहोस् त, ल ल के छ? पुतली। यही पुतली शब्दले यो पुतलीलाई पनि जनायो अनि यो पुतलीलाई पनि जनायो। हेर्नुहोस् त, आखिर शब्द एउटै छ, कतै फरक छैन, एउटै शब्द छ। तर एउटै शब्द भए पनि त्यसले फरक फरक कुरालाई बुझाएको छ। ल हेर्नुहोस् त, पुतली भनेको यो बारीमा उड्ने पुतली, यो खेलौना पुतली, गुडिया पुतली, होइन त विद्यार्थी भाइ बहिनीहरू? एउटै शब्दले दुईटा अर्थ बुझाएन त? हो, यस्ता शब्द नै अनेकार्थी शब्द हुन्। बुझ्नुभयो नि? पुतली अनेकार्थी शब्द हो रहेछ, होइन छ त? हो। किन अनेकार्थी रहेछ? पुतली शब्दले दुईटा अर्थ बुझाएको छ। यी यहाँ खेल्ने उड्ने पुतली बुझायो, फुलबारीमा खेल्ने पुतली, फुलबारीमा उड्ने पुतली बुझायो भने यसले गुडिया पुतली बुझायो। प्रसङ्ग अनुसार वाक्यमा प्रयोग गर्दा फरक, एउटै शब्दलाई पनि फरक अर्थ लगाइन्छ। हेर्नुहोस् है, जस्तै फुलबारीमा पुतली उडेका छन् भन्यो भने के हुन्छ? यो पुतली भन्ने अर्थ बुझ्छौँ हामी। फेरि बहिनीले पुतली खेलाएकी छिन् भन्यो भने के हुन्छ? यो पुतली भन्ने अर्थ बुझ्छौँ। हेर्नुहोस् त, प्रसङ्ग अनुसार फरक बुझाइ भएन त? हो, बुझाइ फरक भयो। प्रसङ्ग अनुसार, वाक्य अनुसार बुझाइ फरक भयो। एउटै शब्द अर्थ अनेक भयो, धेरै भयो। यस्तै शब्दहरू नै अनेकार्थी शब्दहरू हुन्। प्यारा प्यारा भाइ बहिनीहरू, हामी अब अझै अर्को तस्बिर हेरौँ है। ल हेर्नुहोस् त, पत्र, चिठी, पत्र, पात। ल हेर्नुहोस्, पातलाई पनि पत्र भनिन्छ, चिठीलाई पनि पत्र भनिन्छ। अझै अर्को पाना, किताबको पाना, हाम्रो किताबको पाना छ नि, हो त्यो किताबको पानालाई पनि पत्र भनिन्छ। हेर्नुहोस् है, एउटै शब्द छ, शब्दमा फरक छैन, शब्द एउटै छ, तर त्यसले बुझाउने अर्थ फरक छ, बेग्लै छ, धेरै छ। हो, त्यस्ता शब्दहरू नै अनेकार्थी शब्द हुन्। विद्यार्थी भाइ बहिनीहरू, पत्रले यसले चिठी भन्ने अर्थ बुझायो, यहाँनिर पात भन्ने अर्थ बुझायो। वाक्यमा प्रयोग गर्दा हामी यसलाई छुट्याउन सक्छौँ। यो अनेकार्थी शब्द होइछ, यही शब्दले यो वाक्यमा यो अर्थ बुझायो अनि अर्को वाक्यमा फरक अर्थ बुझायो भने के रहेछ? यही शब्द नै अनेकार्थी शब्द रहेछ भनेर हामीले बुझ्न सक्छौँ, होइन त विद्यार्थी भाइ बहिनीहरू? ध्यान दिनुहोस् है, मैले भनेका कुराहरू ध्यानपूर्वक सुन्नुहोस् है त, अनि आफूलाई आवश्यक परेको कुरा कपीमा पनि टिपोट गर्नुहोस् है त। ल के रहेछ त अब अनेकार्थी शब्द भनेको? यी शब्द एउटै, उस्तै उस्तै शब्द, उही शब्द, एउटै शब्द, तर त्यसले दिने अर्थ फरक। यता फरक छ, यहाँ पनि फरक छ। यसले पातलाई बुझाएको छ, यसले चिठीलाई बुझाएको छ। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँहरूले भन्नुहोस् त अनेकार्थी शब्द भनेको के रहेछ? ल अब यहाँहरूले भन्नुभएको कुरा ठिक छ कि छैन फेरि हेरौँ है त अर्को स्लाइडबाट। ल हेर्नुहोस् त, अनेकार्थी शब्द। कुनै एक शब्दले दुई वा सोभन्दा बढी अर्थ दिन्छ भने त्यस्तो शब्दलाई अनेकार्थी शब्द भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले गर्नुभएको अनुमान सही रहेछ, होइन त? यहाँहरूले बुझिहाल्नुभयो। अनेकार्थी शब्द भनेको के रहेछ? कुनै एक शब्दले दुई वा सोभन्दा बढी, दुईटा अथवा दुईटा भन्दा धेरै अर्थ दिन्छ भने त्यस्तो शब्दलाई अनेकार्थी शब्द भनिन्छ। अनेकार्थी शब्दले विषय, प्रसङ्ग, सन्दर्भ र परिस्थिति अनुसार, हैन, विषय अनुसार पनि फरक अर्थ दिन सक्छ, प्रसङ्ग अनुसार फरक हुन सक्छ, सन्दर्भ अनुसार फरक हुन सक्छ, परिस्थिति अनुसार फरक हुन सक्छ। त्यसमा वाक्यमा प्रयोग भएपछि भने भिन्नै अर्थ प्रकट गर्छन्। फरक फरक परिवेश अनुसार, फरक फरक सन्दर्भ अनुसार त्यस्ता शब्दहरूले फरक अर्थ प्रकट गर्छन्। त्यस्ता शब्दहरू नै अनेकार्थी शब्द हुन्। बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू? एउटा शब्दले दुई वा दुईभन्दा धेरै अर्थ दिन्छ भने त्यस्ता शब्दहरू नै अनेकार्थी शब्दहरू हुन्। जस्तै यहाँ हेर्नुहोस् है, तर, कर, मास आदि। ल अब यसलाई यहाँहरूले अनुमान लाउनुहोस् त, तरको अर्थ के के हुन्छ होला? तर एउटा दुधको तर हुने भयो, दुधको जालो हुन्छ नि माथि दुध तताइसकेपछिको तर, त्यो तर हुने भयो। अर्को संयोजक हुने भयो। अझै अर्को भनौँ, अझै अर्को खोला तर्ने कामलाई पनि तर भन्छ, खोला तर भन्ने अर्थमा पनि प्रयोग हुन्छ। हेर्नुहोस् त, एउटै शब्दले तिनवटा अर्थ दियो, होइन त? दुधको तर भन्ने अर्थमा पनि उही तरको प्रयोग भएको छ। तर भनेको अर्को संयोजक, जसले दुईटा शब्दलाई अथवा दुईटा वाक्यलाई जोड्ने काम गर्छ, त्यस्तो संयोजक हो है। त्यो संयोजकको काम पनि गर्छ यहाँनिर तरले। जस्तै म तिम्रो घरमा आउँथे, मैले बाटै चिनिनँ। दुईटा वाक्य भयो, हेर्नुहोस् है। म तिम्रो घरमा आउँथे, मैले बाटो चिनिनँ, दुईटा वाक्य छ कि छैन? अब यसलाई जोडेर एउटै बनाउनु पर्यो। केले जोड्छ त? संयोजकले जोड्छ। संयोजक पनि है यो तर भन्ने। म तिम्रो घरमा आउँथे तर बाटै चिनिनँ, होइन त विद्यार्थी भाइ बहिनीहरू? दुईटा वाक्यलाई जोडेर एउटा बनायो, त्यसकारण यो संयोजक पनि रहेछ तर भनेको, बुझ्नुभयो नि? त्यस्तै गरी कर, कर भनेको के हो? शुल्क हो, एउटा ढिपी हो। हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, शुल्क भनेको पैसा तिर्ने काम क्या। जस्तै पैसा कमाएपछि नेपाल सरकारलाई कर तिर्नुपर्छ, होइन त? यही करको प्रयोग हुन्छ। अर्को फेरि म आज घुम्न जान्न भनेपछि तिमीले मलाई कर नगर न, हेर्नुहोस् त फेरि यही करको प्रयोग आयो। यो ढिपी भने तिमीले मलाई ढिपी नगर न भने, तिमीले मलाई कर नगर न भनेको यही करको अर्थ। बुझ्नुभयो नि दुईटा अर्थ। म जान्न भनेपछि तिमीले मलाई कर नगर न, एउटा अर्थ। पैसा कमाएपछि नेपाल सरकारलाई कर तिर्नुपर्छ, दुईटा अर्थ। हेर्नुहोस् त, एउटै शब्दले वाक्य अनुसार फरक अर्थ दिएको छ, होइन त? हो। प्यारा प्यारा भाइ बहिनीहरू, अब फेरि हेर्नुहोस् त, मास। मास भनेको एउटा महिना हो, एउटा कालो दाल हो। वैशाख मासमा पनि कति धेरै गर्मी हो, हेर्नुहोस् त। महिना, मास भनेको महिना हो कि होइन? वैशाख मासमा पनि कति धेरै गर्मी हो, वैशाख महिना भन्ने अर्थ आयो। अर्को, आमाले पठाइदिनु भएको मासको दाल असाध्यै मिठो छ, होइन त विद्यार्थी भाइ बहिनीहरू? एउटै मासले दुईटा अर्थ दिएन त? दियो नि त। हो, यो नै अनेकार्थी शब्द हो। प्यारा प्यारा भाइ बहिनीहरू, अब यहाँहरूले अनेकार्थी शब्दको बारेमा बुझिसक्नुभयो, होइन त? अझ एकपटक भन्नुहोस् त, अनेकार्थी शब्द भनेको के रहेछ? अब परिभाषा बनाउनुहोस्। एउटै शब्दले सन्दर्भ अनुसार, परिवेश अनुसार, परिस्थिति अनुसार, प्रसङ्ग अनुसार फरक अर्थ दिन्छ भने त्यस्ता शब्दलाई अनेकार्थी शब्द भनिन्छ। प्यारा प्यारा भाइ बहिनीहरू, अब यसलाई हामी अझै अर्को यसको उदाहरणमा हेर्नुहोस् है। तरै, तर भनेको के रहेछ? दुधको जालो। मेरो भाइ तर खान भनेपछि हुरुक्क गर्छ। हेर्नुहोस् है, अर्को तरको अर्थ संयोजक। सुन्तला खाने मन थियो तर पैसा छैन।
करको अर्थ हेर्नुहोस् है, यहाँ संयोजकको काम गरेको छ तरले, यो तरले दुईटालाई वाक्यलाई जोडेको छ, अनि फेरि यही तरले यो फेरि दुधको तर भन्ने अर्थमा प्रयोग भएको छ। यसरी अब कर, कर भनेको एउटा ढिपी, म जान्न भनेपछि कर नगर न। अर्को फेरि छ शुल्क, पैसा कमाएपछि नेपाल सरकारलाई कर तिर्नुपर्छ। ल हेर्नुहोस् है, मास भनेको महिना एउटा, वैशाख मासमा पनि जाडो भएको छ। अर्को मासको अर्थ कालो दाल, आमाले पठाइदिएको मासको दाल अति नै मिठो रहेछ। अब यसरी यहाँ प्रयोग भएका तर, कर, मास यी शब्दहरू के हुन् त? के हुन् यी शब्दहरू भन्नुहोस् त? अनेकार्थी शब्द हुन्, होइन त प्यारा प्यारा भाइ बहिनीहरू? अब भन्नुहोस् अनेकार्थी शब्द फेरि के रहेछ? एउटै शब्दले अनेक अर्थ दिने, थुप्रै अर्थ दिने, धेरै अर्थ दिने शब्दहरू नै अनेकार्थी शब्द हुन्। विद्यार्थी भाइ बहिनीहरू, अब म यहाँहरूलाई एउटा कक्षा कार्य दिन्छु, यहाँहरूले बुझिसक्नु भएको छ। फटाफट आफ्नो कपीमा टिप्नुहोस् है त। ल ल हेर्नुहोस् त, तलका अनेकार्थक शब्दलाई वाक्यमा प्रयोग गर। भर्खरै हजुरहरूले गरेर देखाउनुपर्छ है मलाई। यहाँहरूले अनेकार्थक शब्दको बारेमा बुझिसक्नु भएको छ। अब यी शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् है। यहाँ अर्थ पनि दिएको छ। यी रहर, ल रहर भनेको एउटा दाल, अर्को चाहना। रहर भनेको एउटा दाल हो, अर्को चाहना हो। पत्र भनेको एउटा पाना हो, एउटा चिठी हो। पुतली भनेको एउटा खेलौना हो, एउटा किरा हो। ताल भनेको एउटा पोखरी हो, एउटा धुन हो। यी शब्दहरू रहर, पत्र, पुतली, ताल, यी शब्दहरू सबै के हुन् त? यी शब्दहरू सबै रहर, पत्र, पुतली, ताल, यी शब्दहरू के हुन् त? अनेकार्थी शब्द हुन्। यिनी शब्दहरूले प्रसङ्ग अनुसार, परिवेश अनुसार फरक फरक अर्थ दिन सक्छन्। यसले एउटा दालको अर्थ दिन्छ, एउटा चाहना, एउटा पत्र, एउटा पत्रले एउटा पाना, एउटा चिठी, त्यसै गरी एउटा खेलौना, एउटा किरा, अर्को पोखरी, अर्को धुन। प्यारा प्यारा भाइ बहिनीहरू, मलाई विश्वास छ यहाँहरूले यो कक्षा कार्य गरिसक्नु भएको छ, होइन त? ल अब यहाँहरूले गर्नुभएको कक्षा कार्य यहाँहरूले यसलाई वाक्यमा प्रयोग गरिसक्नु भएको छ। अब यो ठिक छ कि छैन फेरि यता हेर्नुहोस् त। ल ल हेर्नुहोस् त, रहर भनेको यी दाल, चाहना। दाल भन्दा तराईमा रहरको उत्पादन बढी हुन्छ, होइन त विद्यार्थी भाइ बहिनीहरू? यी चाहना धेरै पढेर मेरी आमाको रहर पुरा गर्नेछु। फरक अर्थ यी यहाँ पनि रहर छ, उही रहर छ, यहाँ पनि उही रहर छ। हेर्नुहोस् त, अक्षर त एउटै छ नि, शब्द एउटै छ नि, तर त्यसले फरक अर्थ दिएको छ। अर्को छ पत्र। तिमीले किताबको पत्र मात्रै पल्टाएर बसेको हो, तिमीले किताबको पत्र मात्रै पल्टाएर बसेको। अर्को छ चिठी। मैले घरमा पत्र पठाउँदैछु। हेर्नुहोस् त, यहाँ किताबको पत्र भन्ने अर्थमा छ, यहाँ चिठी भन्ने अर्थमा छ। अर्को छ यहाँ पुतली। हेर्नुहोस् है, पुतली, पुतली भनेको यहाँ किरा भन्ने अर्थमा छ। बगैँचामा पुतलीहरू उडेका छन्, किरा भन्ने अर्थमा छ। यहाँ चाहिँ खेलौना भन्ने अर्थमा छ, जहाँ नानीहरूले पुतली खेलाउन चाहन्छन्, नानीहरूले पुतली खेलाउन चाहन्छन्। त्यसै गरी तालको अर्थ पोखरी अनि धुन। पोखरी भनेको तालका माछा ठुला भएछन्। हेर्नुहोस् त, यसलाई वाक्यमा प्रयोग गरेको, तालका माछा ठुला भएछन्। यसले भाइ मादलको तालमा नाचेको छ। यसरी वाक्यमा प्रयोग भएन त? हो। यहाँहरूले अनेकार्थी शब्दलाई अब वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। प्रसङ्ग अनुसार, परिवेश अनुसार, परिस्थिति अनुसार त्यसलाई फरक फरक अर्थमा प्रयोग गर्न सक्नुहुन्छ। यिनै शब्दहरू नै अनेकार्थी शब्द हुन्। प्यारा प्यारा भाइ बहिनीहरू, अब म आजको क्लासको पुनरावृत्ति गर्न चाहन्छु। ल ल भन्नुहोस् त, आजको क्लासमा हामीले के के पढ्यौँ यहाँहरूले सम्झिनुहोस् त। ल हो, एउटा श्रुति समभिन्नार्थक शब्द पढियो, अर्को अनेकार्थक शब्द पढियो। श्रुति समभिन्नार्थक शब्द भनेको के हो? ल ल भन्नुहोस्, ल ल सम्झिनुहोस्। बोल्दा वा सुन्दा उस्तै लागे पनि लेख्दा फरक लेखिने र फरक लेखिसकेपछि यसले दिने अर्थमा पनि फरक आउँछ भने त्यस्ता शब्दहरू श्रुति समभिन्नार्थक शब्द हुन्। जस्तै फुल फुल, सीता सीता, जुन जुन, होइन त विद्यार्थी भाइ बहिनीहरू? यसै गरी हामीले अर्को कुन पढियो? अनेकार्थी शब्द। एउटै शब्दले प्रसङ्ग अनुसार, परिस्थिति अनुसार, परिवेश अनुसार फरक फरक अर्थ दिन्छ भने त्यो एउटै शब्दलाई के भनिन्छ? अनेकार्थी शब्द भनिन्छ। हो विद्यार्थी भाइ बहिनीहरू, एउटै शब्दले फरक अर्थ दिन्छ, धेरै अर्थ दिन्छ, थुप्रै अर्थ दिन्छ भने ती शब्दहरू नै अनेकार्थी शब्द हुन्। जस्तै यहाँहरूले पढिसक्नुभयो रहर, पत्र, पुतली, ताल, यी शब्दहरू अनेकार्थी शब्द हुन्। प्यारा प्यारा भाइ बहिनीहरू, अब म यहाँहरूलाई भोलिको लागि एउटा गृह कार्य दिन चाहन्छु। यहाँहरूले कपी र कलम लिएर आवश्यक परेको कुरा टिपिरहनु भएको छ, होइन त? यसै क्रममा अब भोलिको लागि एउटा गृह कार्य पनि कपीमा टिपोट गर्नुहोस् है त। तलका श्रुति समभिन्नार्थक शब्दको अर्थ लेखी वाक्यमा प्रयोग गर्नुहोस्। जाति जाति लेख्नुहोस् है, आफ्नो कपीमा टिपोट गर्नुहोस् है फटाफट। जाति जाति, दिशा दिशा, पुरा पुरा, एउटा दीर्घ पुरा अर्को ह्रस्व पुरा, एउटा ह्रस्व जाति एउटा दीर्घ जाति, एउटा मोटो सको भएको दिशा एउटा पातलो स भएको दिशा। यी तिनवटा शब्दले दिने, यी छवटा शब्दले दिने अर्थ फरक छ। यसको अर्थ लेखेर यसलाई वाक्यमा प्रयोग गरेर आउनुहोला है त। त्यसै गरी अब अर्को दोस्रो नम्बरको गृह कार्य कपीमा टिपोट गर्नुहोस् त। तलका अनेकार्थी शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। काल, साल, हार, हैन त? काल, साल, हार, यी तीनवटा शब्दलाई पनि वाक्यमा प्रयोग गरेर आउनुहोस् है त। धन्यवाद सम्पूर्ण प्यारा प्यारा भाइ बहिनीहरूलाई। यतिन्जेलसम्म नेपाली विषयको कक्षामा बसेर मेरा कुराहरू ध्यानपूर्वक सुन्नुभएको छ, धेरैभन्दा धेरै सम्झिनु भएको छ। अब हामी भोलिको अर्को क्लासमा यही श्रीनगर टेलिभिजनबाट प्रसारण भइरहेको हेर्दै सिक्दै कार्यक्रमको टेलिभिजन पाठशालामा अर्को कक्षामा भेट हुने बाचा गर्दै यहाँहरूलाई फेरि यहाँबाट गइसकेपछि साबुन पानीले मिची मिची हात धुनुहोला अनि कोरोनालाई भगाउनुहोला भन्दै फेरि भोलि भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।